राई ययाेख्खा यस कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू र यसै कार्यक्रमका सञ्चालकज्यूहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यसै गरी मिडियाकर्मीज्यूहरू र यशस्वी अन्तु गाविस वडाबाट पाल्नुभएका हाम्रो सुरक्षाका लागि खटिरहनुभएका प्रहरीज्यूहरू र विभिन्न
गर्नका लागि उपस्थित रहनुहुने सम्पूर्ण किराँत राई समुदाय, गैर किराँत समुदाय र सम्पूर्ण महानुभावहरूमा मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकमुष्ट अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी किराँत राई जातिहरू यो भूमिमा आजको विक्रम सम्वतभन्दा 3002 वर्ष जेठो इतिहास हो। आज यो हाम्रो इतिहासलाई अध्ययन गर्ने क्रममा हामी राई जातिले मात्र नभएर विभिन्न गैर राई जातिहरूले विभिन्न
खेल मैदानको मध्य भागमा आएर नृत्य प्रस्तुत गर्नुहुनेछ। र हाम्रो आजको मुख्य आकर्षण भनेको नै यो पूजा र त्यस पछाडि यो साकेला नृत्य हो। र यो किराँतहरूको इतिहासलाई हेर्ने हो भने यो आजको यहाँसम्म आइपुग्दा 5384को सन्दर्भमा यो सम्वत आइसकेको छ। र यसरी गर्दा सम्वतभन्दा यो हाम्रो सम्वत पुरानो इतिहास यो किराँतहरूको रहेको हिस्ट्री छ। र किराँत समुदाय भनेको चाहिँ र पृथ्वीको र प्रकृतिको पूजा गरेर किराँतहरू सधैँ अगाडि बढ्दछन्। र यो उधाैली पर्व आजको दिन, यो विशेष दिन, वास्तवमा यो समय भनेको हिमाली क्षेत्रमा हिउँ पर्ने समय पनि हो। र हिउँ परिसक्दा त्यस क्षेत्रमा बस्ने चराचुरुङ्गी लगायत अन्य सम्पूर्ण जीवजन्तुहरू अनि शेर्पाहरूको चर्ने अनि त्यसै गरी गुरुङहरूको भेरी लगायततिर अत्यधिक गर्मी बढ्ने भएकोले गर्दा आफ्ना जति पनि जीवजन्तुहरू लगायत ती चराचुरुङ्गीहरू पनि समुदायहरू यो भोलिरहेको जुन चाडपर्व छ, यस चाडपर्वमा हाम्रा अन्य समुदायको पनि उपस्थिति। सुरुबाट जब हामी खेतीपातीको सुरुवात गर्छौँ र बिचमा विभिन्न प्रक्रियाहरू सञ्चालन गर्दै अन्तिममा मङ्सिरमा गएर हामी के गर्छौँ भन्दाखेरि खेतीपाती उठाउँछौँ। त्यहाँसम्मको सिल्ली अर्थात् यो अभिनय जब जुन समयमा यो कापी कलमको विकास भएको थिएन, यो पढ्ने लेख्ने कुराको आविष्कार भएको थिएन, त्यो समयमा खेतीपातीको युगमा किराँतहरू आफ्ना साथी सङ्गीहरूलाई भेला पारेर खेतीपाती गर्थे। खेतीपातीको युग थियो र त्यो खेतीपातीको युगमा कसरी आफ्नो समस्याहरू समाधान गर्थे, अर्थात् कसरी एक अर्कामा यो अभिनयको माध्यमबाट खबरहरू आदान प्रदान गर्दै खेतीपाती गर्थे भन्ने सम्बन्धमा यो चासुङ सिल्ली रहेको छ। अबको प्रस्तुति। चासुङ सिल्ली सुरु भइसकेको छ र किराँतहरू अब खेतीपातीमा लाग्ने समय भएको हामी देख्न सक्छौँ।
खेतीपातीको लागि खेताला पात साथी सङ्गीलाई बोलाउने काम भइरहेको छ। अब काम सुरु गरौँ है सङ्गी नै हो, अब त खेतीपाती गर्ने समय टाइम अथवा समय भयो नि भनेर साथी सङ्गीलाई यहाँ खेताला पातलाई बोलाइरहेका छन्। र अब खेताला पात पनि आइसके। अब खेताला पात काम गर्न सुरुभन्दा अगाडि त बसिबालो पनि गर्नै पर्यो नि, केही समय त बस्नु पर्यो नि भनेर खेताला पात साथी सङ्गीलाई बसाउने काम पनि भइसकेको छ। र अब बिस्तारै बिस्तारै अब आफ्नो खेतबारीतिर खेताला पातलाई लिएर साथी सङ्गीलाई लिएर अगाडि बढिसकेका छन् र त्यहाँ खन्ने अब सुरुमा त अब झार जङ्गल हुन्छ, झोडी हुन्छ, त्यसलाई फाँड्ने काम गर्दैछन् हाम्रा साथी सङ्गीहरू मिलेर, खेताला पातहरू मिलेर। त्यसपछि क्रमशः सबै मिलेर खन्ने काममा पनि अब लागिसकेको देख्छौँ हामी। वास्तवमा यो अभिनयद्वारा नै मैले अघि पनि उद्घोष गरेको छु, जुन समयमा यो लेख्ने अनि लेखाउने कापी कलमको विकास भएको थिएन, त्यो समयमा आफ्ना साथी सङ्गीहरूलाई बोलाएर नमस्ते गर्ने, बोलाउने, बसाउने अनि फाँड्ने अनि जमिन खन्ने, त्यस पछाडि अन्य विभिन्न किसिमका क्रियाकलापहरू गर्दै खनेपछि अब बिउ राख्नै पर्यो। कोदोको बिउ, धानको बिउ अब छर्ने काम अनि लगायत क्रमशः अन्य क्रियाकलापहरू गर्दै एक आपसमा मिलेर काममा जुट्ने गर्थे। यहाँ पनि हामी त्यो अभिनय देख्न सक्छौँ। र कलाकार साथीहरू अत्यन्तै उत्साहका साथ यो चासोङ सिल्ली प्रस्तुत गरिराख्नु भएको छ र मलाई लाग्छ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय भक्तजनहरू, दर्शक महानुभावहरूले भरपुर मनोरञ्जन लिइराख्नु नै भएको छ। र यहाँ विभिन्न क्रियाकलापहरू जस्तै मैले अघि पनि भने नमस्ते गर्ने, बोलाउने, बसाउने, त्यसपछि फाँड्ने, खन्ने, छर्ने, उखेल्ने, त्यस पछाडि अब बिउलाई लगेर खेतबारीमा रोप्ने क्रियाकलापहरू गरिसकेका छन् र त्यहाँ गोड्ने काम पनि भइसकेको अवस्था। र निरन्तर रूपमा कलाकार साथीहरू अगाडि निरन्तर रूपमा बढिरहेका छन्। वास्तवमा यो खेतीपातीको युगमा किराँतहरूले पक्कै पनि यो मैले अघि भने इसाराको माध्यमबाट एक्टिङ अथवा अभिनयको माध्यमबाट आफ्ना साथी सङ्गी खेताला पातहरूलाई बोलाएर खेतीपाती गर्थे, अन्न उत्पादन गर्थे र आफ्नो जीविकोपार्जन गर्थे।
सिकारी युगमा शिकार गर्दा धनु र काँड लिएर शिकार गर्दै आफ्नो जीविकोपार्जन गर्ने सिलसिलामा कसरी सिकारी अवस्थाबाट अगाडि बढे भन्ने सन्दर्भमा यो धनुको अभिनय हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर यो हाम्रो यो किराँत राईहरूको यो पितृ पूजा र प्रकृतिको पूजाको निमित्त यो कुखुरा वापा भन्छौँ, जस हामीले अघि प्रसादको रूपमा वाचिपा पनि ग्रहण गर्यौँ। यो कुखुराले प्रकृतिमा कसरी आफ्नो कलाहरू, आफ्नो क्रियाकलापहरू सञ्चालन गर्दछ भन्ने कुरा पनि यहाँ कलाकार मित्रहरूले प्रस्तुत गरिराख्नु भएको छ। त्यस्तै गरेर झिँगा एउटा यस्तो अजीब सानो किरा हो जसले उसलाई साँच्चै हामीले निहालेर हेर्ने हो भने उसको जुन हावभाव, उसको जुन क्रियाकलापहरू छ, त्यो क्रियाकलाप साँच्चै नै मनमोहक र हेरिरहँ लाग्ने हुन्छ। त्यो झिँगालाई हामीले केही समय निहालेर हेऱ्यौँ भने उसको हातखुट्टा, उसको पखेटा, उसको अन्य अङ्गहरू चाहिँ निकै उत्कृष्ट ढङ्गबाट सञ्चालन गरेको हामी पाउँछौँ र त्यो झिँगाको अभिनय पनि यो घुर्ने सिलीमा हामी देख्न सक्छौँ। त्यस्तै गरेर आकाशमा उड्ने चिल अथवा हामी बाज भन्छौँ। यो बाजले आकाशबाट आफ्नो शिकार, जमिनमा भएका उसको शिकारलाई कसरी नाचेर अथवा बेसाराले कसरी नाचेर, चिलले कसरी नाचेर हेरिरहेको हुन्छ र आफ्नो शिकारलाई आफ्नो पन्जामा पार्छ भन्ने कुराहरू पनि त्यहाँ हामी देख्न सक्छौँ। डाँफे हाम्रो नेपाल राष्ट्रको राष्ट्रिय चरा पनि हो, जुन चराले कसरी नृत्य गर्छ, उसको हावभाव, उसको अभिनय, उसको क्रियाकलाप कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी यहाँ घुर्ने सिलीको माध्यमबाट कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुनेछ र अत्यन्तै मनमोहक, अत्यन्तै राम्रो चरा मयुर, मयुरको नृत्य वास्तवमा मनमोहक हुन्छ। मयुरले प्रकृतिमा नाच्दाखेरि जो कोहीले पनि अहो कति राम्रो नृत्य भनेर चाहिँ भन्न बाध्य नै हुन्छ। त्यसैले यो मयुर नृत्य, मयुर नाचेको अभिनय पनि यो घुर्ने सिलीमा कलाकार साथीहरूले प्रस्तुति गरिराख्नु भएको छ। त्यस्तै गरेर यो पुतली कुनै पनि फुलमा, फुल फुलेको फुलबारीमा पुतलीले कसरी अभिनय गरेको हुन्छ र त्यो फुलको रसलाई कसरी आफूले ग्रहण गरिरहेको हुन्छ भन्ने कुराहरू पनि यहाँ कलाकार साथीहरूले यो घुर्ने नृत्य, घुर्ने सिल्लीको माध्यमबाट यहाँ प्रस्तुति गरिराख्नु भएको छ। र साँच्चै पितृ र प्रकृतिको पुजारी किराँतहरू संस्कृतिगत धनी मानिन्छन् र यहाँ कलाकार साथीहरूले विभिन्न जीवजन्तुहरूको अभिनय यो घुर्ने सिल्लीको माध्यमबाट प्रस्तुत गरिराख्नु भएको छ। र यहाँ वनमा विभिन्न जीवजन्तुहरू कसरी प्रकृतिमा रमाएका हुन्छन्, कसरी रमाइरहेका हुन्छन्, कस्तो किसिमको क्रियाकलापमा उनीहरू रमाइरहेका हुन्छन् भन्ने कुराहरू कलाकार साथीहरूले प्रस्तुत गरिराख्नु भएको छ। र यहाँ यो विभिन्न जीवजन्तुहरू, मृग, त्यसपछि विभिन्न जीवजन्तुहरूको यहाँ हामी कलाकार साथीहरूले भुरे सिल्लीको माध्यमबाट प्रस्तुत गरिरहेको भएको छ र यहाँ तीमध्ये यहाँ हामी देखिरहेका छौँ, यो पक्कै पनि हामी अनुमान लगाउन सक्छौँ, यो जङ्गलमा पाइने जीवजन्तुहरूको यो अभिनय हो। जुन जीवजन्तुहरू प्रकृतिमा आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गरेर आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छन्, प्रकृतिमा रमाइरहेका हुन्छन्। त्यसैले हामी यो विभिन्न अभिनयहरू भुरे सिल्लीको माध्यमबाट यहाँ कलाकार साथीहरूले प्रस्तुत गरिरहेको भएको छ। अब त्यसपछि मृग, त्यसपछि बाँदर।
विलिन हुँदै गर्दा त्यो इतिहासहरू चाहिँ उहाँले र हाम्रो नृत्यहरूलाई, संस्कार र संस्कृतिलाई मात्र जोगाउने हाम्रो दायित्व होइन रहेछ।